नमस्कार, निर्वाचन संवादमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यसबारेमा खास गरी बागलुङ क्षेत्र नम्बर 1 को अवस्था के छ र नजिकबाट आजको हामी छलफल गर्नेछौँ। त्यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ इतिहास र राजनीतिका जानकार डाक्टर रामप्रसाद उपाध्यायलाई। उहाँसँग मुख्य गरेर राजनीतिक अवस्था र विशेष गरी बागलुङ र क्षेत्र नम्बर 1 को अवस्था कुन रूपमा छ र कसको पल्ला भारी छ र के भन्न सकिन्छ, समग्र विषयमा कुराकानी गर्ने छौँ र साथसाथै र देश र विदेशका अन्य निर्वाचन क्षेत्रहरू र अन्य निर्वाचनलाई लक्षित गरेर हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ धौलागिरी बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख डाक्टर रामप्रसाद उपाध्यायजी हुनुहुन्छ।
हस् हस्, धन्यवाद।
रामप्रसाद, यहाँलाई धेरै स्वागत छ। आराम हुनुहुन्छ?
आराम छ।
यो पछिल्लो समयमा अब केही दिन मात्र छ निर्वाचन फागुन 21 गते आउनको लागि। यो अवस्थासम्म हेर्दाखेरि विशेष गरी फागुन 21 मा बागलुङको क्षेत्र नम्बर 1 को अवस्था कस्तो देख्नुहुन्छ तपाईँले?
यस्तो छ, अब अहिले हामीले चाहिँ मूल कुरो चाहिँ के भुल्न हुँदैन भनेको भने अहिले चुनाव, यो जुन चाहिँ चुनाव भयो यो नियमित चुनाव होइन। यो विशेष कारणले, विशेष गरेर जेनजी आन्दोलन को कारणले सिर्जना भएको परिस्थिति हो र यो परिस्थितिलाई मूलतः पोलिटिकल लिगमा अथवा संवैधानिक लिगमा चाहिँ ल्याउनको लागि भएको चाहिँ निर्वाचन हो। तसर्थ यो निर्वाचन मध्यावधि निर्वाचन चाहिँ नभए तापनि यो नियमित निर्वाचनभन्दा फरक ढङ्गको चाहिँ निर्वाचन हो। यसर्थ यो निर्वाचनको सवालमा निश्चित रूपमा चाहिँ हामीले चाहिँ के आकलन गर्नुपर्छ भने जेनजी आन्दोलन जसरी चाहिँ अथवा मूलत चाहिँ तिनवटा इस्युहरूको उठाएर चाहिँ जेनजी आन्दोलन भएको थियो भाद्र 23 र 24 को। त्यसमा मूल विषय भनेको सुशासनकै विषय थियो, दोस्रो विषय भनेको भ्रष्टाचारलाई न्यूनीकरण गर्ने विषय र तेस्रो तत्कालीन समयमा भएको जुन चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्ध थियो त्यसलाई चाहिँ खुला गर्ने सवालमा थियो। र अहिलेको चाहिँ निर्वाचनमा पनि अब सुशासनका सवालहरू नै मेजर विषय रहन्छन् र अहिले 21औँ शताब्दी र विशेष गरेर यो प्रविधिबाट चाहिँ युक्त भएको सोसाइटी र अहिले नेपाली समाजको जुन चाहिँ एउटा चेतनाको स्तर चाहिँ बिस्तारै चाहिँ बढिरहेको चाहिँ यो सवालमा यो इस्युलाई जसले चाहिँ तड्काडो रूपमा चाहिँ जनता समक्ष चाहिँ पुर्याउन सक्छ र उनीहरूले चाहिँ एउटा विश्वास दिन सक्ने हुन्छन्, त्यसैको आधारमा यसको यो निर्वाचनको कस्को पल्ला भारी हुन्छ भन्ने विषय चाहिँ को चाहिँ निर्धारण गर्न सकिन्छ।
जस्तो डाक्टर साहब, जस्तो यहाँले चाहिँ भने जस्तो चाहिँ कसले चाहिँ यसको निकास दिन सक्छ र कसले चाहिँ यसको चाहिँ एक खालको चाहिँ भनौँ न एउटा चाहिँ सपना चाहिँ साकार गर्न सक्छ, त्यसको पल्ला भारी देखिने जस्तो कुरा म जोड्न थालेँ। जस्तो घोषणापत्र पनि निस्किसकिरहेछ, सबैजनाको सबै पार्टीहरूको चाहिँ घोषणापत्र पनि निस्किसकेको छ। त्यसको आधारमा र त्यसपछि ग्राउन्ड एउटा त्यो लेभलमा तपाईँले त परिवर्तनका धेरै कुराहरू धेरै नजिकबाट निहाल्नुभयो, धेरै नजिकबाट तपाईँले हेर्नुभयो, कति त तपाईँ आफैले पनि अनुभव गर्नुभयो। त्यसको आधारमा बागलुङको राजनीतिक पुरानो अथवा नयाँ र बिचको चाहिँ यो कस्तो कस्तो प्रकारको देख्न सकिन्छ?
यस्तो छ हजुर, अब यसलाई चाहिँ हामीले बागलुङलाई मात्र केन्द्रित बनाएर जुन चाहिँ यो सङ्घीय निर्वाचन हो, सङ्घीय निर्वाचन चाहिँ भएको हुनाले यसले देशव्यापी रूपमा चाहिँ आएका प्रभावहरू र हाम्रो चाहिँ ग्लोबल कन्टेक्स्टमा चाहिँ आएका जुन चाहिँ गतिविधिहरू र त्यसपछिबाट चाहिँ हाम्रो जियो पोलिटिक्सको जुन चाहिँ एउटा यो चाहिँ हाम्रो मुलुक चाहिँ अवस्थित छ, यसको आधारमा यसका निर्वाचनका चाहिँ आयामहरू को चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ मेरो विचारमा।
पहिला हामी बागलुङको कुरा गरौँ। हजुर हजुर,
किनभने हामीले बागलुङलाई मात्र चाहिँ हेर्दाखेरि त चाहिँ के छ भने यहाँ सर चाहिँ हेर्दाखेरि हामीले बागलुङलाई मात्र हेर्दाखेरि हिजो जसरी जरा गाडेका चाहिँ दलहरू छन् उनका चाहिँ आफ्ना सङ्गठनहरू चाहिँ विस्तार भएका छन्, त्यसको आधारमा उनीहरूले जित्न पर्ने थियो होइन। तर चाहिँ अब अहिले हामीले चाहिँ उनीहरूले जित्छन् नै भनेर चाहिँ हामीले अहिले नै आकलन गर्न सकिँदैन। राष्ट्रिय रूपमा चाहिँ फरक खालको चाहिँ माहौल आइरहेको छ र विशेष गरेर जेनजी आन्दोलनको चाहिँ कतिपय चाहिँ सेन्टिमेन्टलाई क्याच गर्ने हिसाबले चाहिँ के गरिरहेछ भने नयाँ दलको रूपमा चाहिँ आएको हुँ भनेर यद्यपि चाहिँ अघिल्लो चाहिँ निर्वाचनमा पनि आफूलाई निर्वाचन सङ्घीय निर्वाचनमा चाहिँ होमिसकेको रासोपा चाहिँ एउटा उसले चाहिँ अत्यन्त चाहिँ बलजफत रूपमा चाहिँ उसले आफूलाई चाहिँ प्रस्तुत गर्न खोजिरहेको छ। तसर्थ अहिलेको निर्वाचन चाहिँ के छ भने तपाईँको चाहिँ मास बेस चाहिँ निर्वाचन चाहिँ हुने कि अथवा क्याडर बेस चाहिँ निर्वाचन हुने, हामीले चाहिँ यिनी कुराहरूलाई आधार बनाएर आगामी निर्वाचनको चाहिँ समीक्षा गर्नुपर्ने हुन्छ, नत्र यदि त्यो गरिएन भने हामी चाहिँ फेरि पूर्वाग्रही हुन सक्छौँ। तसर्थ मैले चाहिँ अहिले चाहिँ के देखिरहेको छु भने अहिलेको चाहिँ निर्वाचनमा चाहिँ बलजफत रूपमा चाहिँ गएका राष्ट्रिय रूपबाट चाहिँ हेर्दाखेरि एउटा चाहिँ रासोपा जुन चाहिँ नयाँ चाहिँ सेन्टिमेन्टको आधारमा चाहिँ हामीले चाहिँ त्यो सेन्टिमेन्टलाई क्याच गर्छौँ भनेर ऊ देशव्यापी रूपमा चाहिँ दौडा गरिरहेछ। दोस्रो भनेको चाहिँ नेपाली काङ्ग्रेस, जसले चाहिँ आफूलाई चाहिँ हिजोको भन्दा चाहिँ अलिकति परिवर्तन गरे भनेर नेतृत्व चेन्ज गरेर आइरहेको छ। तेस्रो चाहिँ एमाले, जसले चाहिँ एउटा राष्ट्रवादी चाहिँ धारको रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ भनेर बलजफत चाहिँ के गरिरहेछ भने नेसनल चाहिँ एउटा विकास र राष्ट्रियताको चाहिँ सेन्टिमेन्टको आधारमा चाहिँ हामीले चाहिँ काम गर्छौँ भनेर यो देशव्यापी रूपमा चाहिँ एउटा सङ्गठन पनि विस्तार गरिरहेछ भने अर्को शक्ति भनेको नयाँ चाहिँ एउटा विभिन्न खालका चाहिँ दलहरूलाई चाहिँ एउटा पुनर्गठन चाहिँ गरेर नेपाली कम्युनिस्ट पार्टी पनि के गरिरहेछ भने यो चाहिँ अभियानमा एउटा सशक्त रूपमा लागेको छ। यसबाहेक अरू चाहिँ थुप्रै दलहरू चाहिँ के गरेर नयाँ नयाँ दलहरू नयाँ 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 दलहरू नै चाहिँ छन्।
छन् जो चाहिँ प्रतिस्पर्धामा छैनन् तर नयाँ चाहिँ छन्।
जस्तो चाहिँ हामीले चाहिँ उज्यालो पार्टीको कुरा गरौँ, त्यस्तै गरेर हर्क साम्पाङहरू चाहिँ उनीहरू पनि आइरहेका छन्। यसर्थ उनीहरू चाहिँ एउटा आफूलाई समाजमा चाहिँ नागरिकहरूको चाहिँ मनोवृत्तिलाई चाहिँ एउटा सेन्टिमेन्ट क्याच गर्ने हिसाबले आइरहेछन्। तैपनि चाहिँ हामीले चाहिँ मैले चाहिँ हेरेको के हो भने यो सङ्घीय निर्वाचन हो। सङ्घीय निर्वाचनलाई हामीले चाहिँ जसरी गएर यद्यपि चाहिँ हिजोका चाहिँ अभियानहरू म चाहिँ 36 सालको सानो चाहिँ निर्वाचन त्यहाँको त्यो बेलाको जुन चाहिँ यो बहुदल र निर्दलको जुन चाहिँ निर्वाचन छ त्यहाँबाट म चाहिँ बामे सर्दै हिँड्दाखेरि चाहिँ त्यो बेलाबाट झन्डा पहेँलो र चाहिँ निलो झन्डा फहराउँदै हिँडेको देखेकोदेखि 46 सालको आन्दोलन, 62 63को जनआन्दोलन र चाहिँ अस्तिको चाहिँ जेनजी आन्दोलनसम्म पनि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भोग्यौँ, हेऱ्यौँ र कतिपय सहभागी पनि भयौँ। र यसको आधारमा चाहिँ समीक्षा गर्दै जाँदा अहिले जसरी गएर नयाँ चाहिँ दलहरूले पुराना दलहरूलाई विस्थापित गर्ने र नयाँलाई चाहिँ हामीले चाहिँ स्थापित गर्ने गरी जानुपर्छ भनेका छन्, त्यसले मात्रै पनि चाहिँ के गर्दैन भने मुलुकलाई चाहिँ निकास दिन सक्दैन। किनभने यो मुलुकको चाहिँ हिजोको जुन चाहिँ ऐतिहासिक चाहिँ घटनाक्रमहरू चाहिँ हेर्दाखेरि ऐजन ऐजन समयमा ऐजनहरू र ऐजन दलहरू र ऐजन ऐजन व्यक्तिहरूको चाहिँ महत्त्वपूर्ण भूमिका छ, हामीले त्यसलाई नजरअन्दाज गर्न सकिँदैन। र पछिल्लो समयमा चाहिँ आएको चाहिँ दलहरूभित्र पनि चाहिँ हामीले थुप्रै खालका चाहिँ समीक्षा गर्नुपर्ने चाहिँ विषयहरू बन्न सक्छन्। तैपनि चाहिँ के हो भने अहिलेको जुन चाहिँ अहिलेको त चाहिँ अब हामी 26औँ अब अहिले त एकदम प्रविधिको चाहिँ युग छ। अब हिजो चाहिँ तपाईँको चाहिँ हामीले आफ्ना चाहिँ घोषणापत्रहरूलाई चाहिँ लिएर पनि घर दैलो चाहिँ गरेर कै आधारमा चाहिँ के गरिएको थियो भने मान्छेहरूले चाहिँ विश्वास गर्ने थियो भने अहिले सामाजिक सञ्जालको आधारमा चाहिँ व्यापक रूपमा चाहिँ के भएको छ भने प्रचार प्रसारहरू भइरहेछन्। र मूलत चाहिँ अझ त्यसमा पनि मान्छेहरूकै व्यक्तिगत रूपमा दलीय चाहिँ प्रतिस्पर्धाभन्दा पनि यहाँ व्यक्तिको चाहिँ प्रतिस्पर्धाको रूपमा चाहिँ अगाडि बढिरहेको चाहिँ देखिन्छ। त्यो भान हुन्छ।
डाक्टर साहब, म एकैछिन रोकेँ।
हस्,
जस्तो तपाईँको हिजोको निर्वाचनमा र अहिलेको निर्वाचनमा फरक देखिसकेको छ, प्रचारको कुरा होस् या उम्मेदवारको कुरा होस्, कतिको फरक देख्नुभयो? तपाईँले त 2036 सालदेखिबाट अहिलेदेखि निर्वाचनमा योमा केही न केही फरक छ कि छैन? आम मान्छेहरूले तर उम्मेदवारहरूले अथवा नयाँहरूले त फरक हुन लाग्यो भन्छन्, के हो खास कसरी
होइन होइन, त्यो स्वाभाविकै हो। निर्वाचनको चाहिँ प्रक्रिया चाहिँ सुरु भएको छ। मैले अघि भने हिजो चाहिँ घर दैलो चाहिँ गरेर मात्र चाहिँ निर्वाचन हुन्थ्यो भने अहिले चाहिँ के भएको छ भने तपाईँको सामाजिक सञ्जालबाट पनि सशक्त रूपमा चाहिँ निर्वाचनका एक्टिभिटीहरू भएछन्। किनभने लगभग चाहिँ तपाईँको 70% को चाहिँ हाराहारीका चाहिँ नागरिकहरूसँग चाहिँ के छ भने अहिले मोबाइल छ अथवा चाहिँ मिडिया चाहिँ उनीहरूको चाहिँ जस्तो हजुरहरूका चाहिँ यस्तै खालका सञ्जालहरू चाहिँ उनीहरूका चाहिँ घर आँगनमा पुगेको छ। हिजो कुनै समयमा चाहिँ तिनी चाहिँ अलि के थिए भने साँगुरा थिए, त्यसको तुलनामा चाहिँ अहिले रङ्गिन चाहिँ एक्टिभिटीहरू पनि चाहिँ उनीहरूको घर आँगनमा पुगेका छन्। तसर्थ निर्वाचनको चाहिँ जुन चाहिँ प्रचार प्रसार गर्ने शैली थियो, नागरिकहरूलाई चाहिँ निर्वाचन सम्बन्धी सचेत गराउने जुन चाहिँ शैली थियो त्यो चाहिँ के भयो त भिन्न भइसकेको छ। दोस्रो चाहिँ के छ भने निर्वाचनमा चाहिँ हिजोको चाहिँ निर्वाचनमा चाहिँ तपाईँको दल प्रधान भएर जान्थ्यो। हामीले चाहिँ 46 सालपछिको चाहिँ आन्दोलन यदि चाहिँ निर्वाचनका चाहिँ प्रक्रियाहरूमा हेर्ने हो भने चाहे चाहिँ 46 सालको चाहिँमा काङ्ग्रेस र एमालेको चाहिँ के थियो भने प्रतिस्पर्धा हुन्थ्यो। 64 65मा चाहिँ जाँदाखेरि फेरि चाहिँ माओवादीको चाहिँ चिन्ह प्रदान भएर आएको थियो भने अहिले त चाहिँ के गरेका छन् भने हजुरको चाहिँ दलहरूलाई चाहिँ हेर्दाखेरि अब चाहिँ सबै दलहरूले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ घोषित गरेर फलानुको चाहिँ नेतृत्वमा जानुपर्छ भन्दा दल चाहिँ के छ त तपाईँको चाहिँ स्याडोमा, व्यक्ति चाहिँ के भएको छ त प्रधान भएको छ। यसरी गर्छ।
यो यसलाई कसरी हेर्न सकिन्छ? यसलाई कुन रूपबाट हेर्न सकिन्छ? जस्तो विदेशमा पनि यो खालको चाहिँ यो विदेशीहरूमा यस्तो खालको चाहिँ भनौँ न यो खालको प्र्याक्टिस चाहिँ हुँदो रहेछ, त्यस कारणले नेपालमा पनि यस्तो भएको हो कि के हो डाक्टर साहब?
होइन, यस्तो छ,
यसले चाहिँ प्रभाव कस्तो पार्छ हाम्रो देशलाई?
यसले चाहिँ के हो त भने तपाईँको चाहिँ निर्वाचन पछि चाहिँ आउने जुन चाहिँ तपाईँको चाहिँ मुलुकले जुन चाहिँ एउटा चाहिँ दीर्घकालीन अथवा दिगो निकास दिने हो, यसले चाहिँ व्यक्ति चाहिँ प्रधान बनाएर जाँदाखेरि कहिले पनि चाहिँ के दिँदैन भने निकास दिन सक्दैन।
तर
किनभने यो त कार्यकारी प्रमुख हाम्रो चाहिँ त के छ भने यो हामी त अहिले संसदीय प्रणालीभित्र छौँ, जुन चाहिँ बहुलवाद चाहिँ हाम्रो चाहिँ के हो भने आधारभूत चाहिँ विषय हो। बहुलवादभित्र चाहिँ तपाईँको यद्यपि चाहिँ के होइन भने व्यक्तिले चाहिँ चाह्यो भने धेरै हुन सक्ला, तर चाहिँ के हो भने त्यहाँ त चाहिँ तपाईँको हाम्रा त्यहाँभित्र चाहिँ तपाईँको संसदीय दल हुन्छ, त्यहाँभित्र दल हुन्छ, त्यसपछि संसदभित्र पनि चाहिँ तपाईँको चाहिँ पार्टीले कसले बहुमत ल्याउन सक्ने हो कि होइन, बहुमत ल्याइहाल्यो भनेदेखि चाहिँ उसले फेरि चाहिँ टाउका गर्ने चाहिँ प्रणाली छ। यो प्रणालीभित्र व्यक्तिलाई चाहिँ प्रधान बनाएर जाँदाखेरि के हुन्छ भने नेपाल जस्तो राजनीतिक हिसाबले चाहिँ भन्दाखेरि चाहिँ पोलिटिकल इन्स्टेबिलिटी भएको चाहिँ मेन्टालिटी भएको चाहिँ मुलुक हो अहिले पनि। त्यो मेन्टालिटी भएको ठाउँमा व्यक्ति प्रधान भन्दा अहिले पनि चाहिँ दल प्रधान हुँदाखेरि दल चाहिँ स्ट्रङ हुनु नै चाहिँ के हुन्थ्यो भने वास्तवमा जनताको लागि अथवा मुलुकको लागि र त्यो संसदको लागि पनि चाहिँ के हो भने राम्रो हुन्थ्यो।
जनताको लागि
किनभने व्यक्तिका चाहिँ त व्यक्ति त जहिले पनि चाहिँ तपाईँ गुण र अवगुणहरूको चाहिँ यो सङ्गम हो। कसैका चाहिँ बढी गुण होलान्, कसैका चाहिँ तपाईँको कम गुण होलान्, कसैको चाहिँ सङ्घीय प्रणाली चाहिँ अन्तर्गत एकात्मक चाहिँ शासन प्रणालीका चाहिँ गुण होलान्, कसैका चाहिँ बहुदलीय चाहिँ शासन प्रणालीका गुणहरू होलान्। त्यो हुनाले त्यो गुणलाई चाहिँ त आखिर यहाँ त्यसलाई चाहिँ के गर्ने त, त्यसलाई चाहिँ एकीकृत चाहिँ गर्ने भनेको त संविधानले र विद्यमान कानुनले हो। तर हामीले पछिल्लो दिनहरूमा चाहिँ हेर्दाखेरि 64-65 पछि बिस्तारै चाहिँ अहिलेसम्म चाहिँ दुईवटा निर्वाचनहरूसँग र त्यहाँ संसदका एक्टिभिटीहरू हेर्दाखेरि त्यो विधानभन्दा पनि त्यहाँ पनि चाहिँ व्यक्ति प्रधान भए, व्यक्ति प्रधान भएका कारणले चाहिँ त्यसलाई चाहिँ के भने एउटा म्युजिकल चेयरमा जसरी गरेर चाहिँ खेल हुन्छ, त्यसै गरी सीमित व्यक्तिहरूको बिचमा चाहिँ के भयो भने संसदलाई घुमाइयो र परिणाम अघिल्लोचोटिको चाहिँ संसदको चाहिँ विघटनको कुरा गरौँ या अहिलेको चाहिँ जेनजी आन्दोलनपछि भएको सत्ता कायापलटको कुरा गरौँ, यसमा त्यसैले नै बिगारेको हो।
घुम्यो, त्यसरी नै घुम्यो।
तसर्थ हामी फेरि त्यही मार्गमा चाहिँ गयौँ भने फेरि हामी चाहिँ त्यही दुर्गतिमा जान्छौँ। तसर्थ व्यक्ति प्रधान नभएर दल प्रधान भएर जाओस् र दलकै आधारमा चाहिँ गयो भने मेरो विचारमा यो दिगो स्टेबिलिटीका हिसाबले चाहिँ उत्तम हुन्छ र मुलुकको लागि पनि हित हुन्छ।
मैले अघि जोड्न लागेको थिएँ डाक्टर साहब, जस्तो विदेशमा चाहिँ यो खालको चाहिँ प्रयोग हुँदो रहेछ, यही प्रकारको खालको को प्रधानमन्त्री बन्ने को अर्थमन्त्री बन्ने भन्ने एक खालको चाहिँ पहिल्यै एउटा खालको म्याप चाहिँ बन्दो रहेछ, त्यस कारणले अनि त्यसपछि बल्ल चुनावमा जाँदो रहेछ। यसलाई छोटोमा मात्र भने यो तपाईँले चाहिँ छोटोमा चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ हजुरको चाहिँ हामीले चाहिँ त्यसमा कार्यकारी चाहिँ प्रमुख राष्ट्रपति प्रणाली हो कि अथवा प्रधानमन्त्री प्रणाली हो भन्ने चाहिँ प्रणालीभित्र चाहिँ रहनुपर्छ हामीले। किनभने त्यो जुन ठाउँमा चाहिँ तपाईँको कार्यकारी प्रमुखलाई नै निर्वाचन प्रत्यक्ष नागरिकहरूले चाहिँ निर्वाचन गर्छन्, त्यो सवालमा व्यक्ति प्रधान हो, त्यो प्रधान ठिक हो।
यो ठिक हो, यो ठिक हो, तर यो हाम्रो सांसदको
हाम्रो त होइन, हाम्रो त चाहिँ तपाईँको बहुदलीय व्यवस्थाभित्र पनि बहुलवादी प्रणाली हो हाम्रो। हामीले चाहिँ त्यो बहुदल प्रजातन्त्रभित्र पनि एउटा बहुलवादी हुन्छ, तपाईँ चाहिँ बहुलवादीभित्रमा चाहिँ दल प्रधानै हुन्छ त्यहाँ। बहुलवाद भनेको त्यो हो। त्यो हाम्रो प्रणालीभित्र तपाईँको चाहिँ दल नै स्ट्रङ चाहिँ बन्न सक्यो भने र दलको टिमकै आधारमा चाहिँ काम हुन सक्यो भने मात्रै हाम्रो चाहिँ राज्य व्यवस्था चाहिँ के हुन्छ भने स्ट्रङ बन्न सक्छ र अरू चाहिँ एक्टिभिटीहरू चाहिँ त्यसरी जान्छन्।
जस्तो अब
मैले अघि पनि भनिसकेँ, तपाईँको चाहिँ ऐन मौकामा हिजो गिरिजा बाबु चाहिँ एक्टिभ हुनुभयो काङ्ग्रेस हुँदाखेरि, पछि चाहिँ प्रचण्ड एक्टिभ हुनुभयो माओवादीको सरकार हुँदाखेरि, पछि चाहिँ केपी ओली चाहिँ एक्टिभ हुनुभयो नेकपाको चाहिँ सरकार हुँदा।
नेकपाको सरकार आउँदा
व्यक्ति चाहिँ एक्टिभ हुनाले चाहिँ के भयो भने उहाँहरूले चाहिँ गरेका चाहिँ क्रियाकलापको आधारमा राजनीतिले चाहिँ दिगो स्टेबिलिटी चाहिँ कायम गर्न सकेन, होइन।
पाएन, पाएन, दिगो दिगो
यो हो त्यो हाम्रो चाहिँ त्यो असफलता हुनुको चाहिँ मूल कारण त्यो हो। र भोलिको दिनहरूमा पनि हामीले चाहिँ दल प्रधान नबनाएर यदि व्यक्ति प्रधान बनाएर जानुहुन्छ भने अहिलेकै कुरा गरौँ, हामीले चाहिँ जो जो दलहरूले चाहिँ प्रधानमन्त्रीको रूपमा नेतृत्वलाई चाहिँ छानेर चाहिँ गइरहेका छन्, उहाँहरू चाहिँ उहाँहरूको चाहिँ तपाईँ हामीले चाहिँ अहिले नै चाहिँ उहाँहरूका क्यारेक्टरहरूलाई मात्र चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्ने हो भने पनि उहाँहरू के हुनुहुन्छ भने बिस्तारै चाहिँ तपाईँको व्यक्ति चाहिँ दलभित्रबाट चाहिँ पसेर त्यहाँपछि आफूलाई देवत्व ग्रहण गर्ने व्यक्ति हो उहाँहरू। अटोक्रेटिक शैलीमा चाहिँ गएका चाहिँ घटनाहरू, चाहे तपाईँको चाहिँ बालेनका कुरा गर्नुहोस्, चाहे चाहिँ केपी ओलीका कुरा गर्नुहोस्, चाहे हिजो चाहिँ तपाईँको प्रचण्डका कुरा गर्नुहोस्, चाहे हिजो गिरिजाको कुरा गरौँ। यद्यपि काङ्ग्रेसभित्र पनि यद्यपि चाहिँ देउबाको चाहिँ एउटा सानो टिम छ, टिमभित्र एक्टिभिटी गर्नुहुन्थ्यो। तसर्थ यसले चाहिँ हाम्रो चाहिँ बहुदलीय मल्टी पार्टी सिस्टम डेमोक्रेसी party अथवा लोकतन्त्र हो, यो चाहिँ कमजोर भएको हो। त्यो हुनाले हामीले त्यसलाई चाहिँ के गर्नुपर्छ, च्यालेन्ज गर्नुपर्छ, होइन।
हाम्रो देशमा चाहिँ यो प्रयोग हुनै सक्दैन, यो राम्रो हुनै सक्दैन।
यो नगर्दा फेरि चाहिँ हाम्रो चाहिँ लोकतन्त्र चाहिँ स्ट्रङ बन्छ।
ठिक छ। अब यो यही रूपबाट त अब लगभग अब प्रधानमन्त्री त घोषणा गरेरै, आफ्नो प्रधानमन्त्री घोषणै गरेरै चुनावमा लागिसकेका छन्, होमिसकेका छन् अब दलहरू। अब त तपाईँ हाम्रो एउटा बहसको विषय त बन्न सक्ला, तर त्यो अगाडि बढिसकेको छ। अब यसको विषयमा अब यो जेनजी पछाडिको आन्दोलन पछाडिको यो निर्वाचनको मोडालिटी हेर्दाखेरि, यो स्थिति हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ कि अब एकातिर चाहिँ निर्वाचन चाहिँ नयाँहरूको एकदम हाबी छ अथवा चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ हुइम आइरहेको छ भन्ने छ एकातिर, अर्कोतिर चाहिँ पुरानो दलहरू जुन खालको आफूलाई अनुभवी, आफूलाई चाहिँ राष्ट्रवादी, तपाईँले अघि भने जस्तो त्यो प्रकारले नै उठिरहेको छ। के देख्न सकिन्छ हामीले होल मुख्य गरी चाहिँ राष्ट्रदेखि लिएर होल राजनीतिदेखि लिएर अनि बागलुङसम्मको हिसाबले,
यो यस्तो छ हजुर। अब यसमा चाहिँ के छ भने हामीले चाहिँ पहिला पोलिटिक्सलाई तपाईँको दर्शनको आधारमा हामीले व्याख्या गर्नुपर्ने हुन्छ। एउटा जस्तो दर्शनभित्र जाँदाखेरि सोसियलिस्टिकहरूले चाहिँ के गर्छन् भने सङ्गठन प्रधान बनाएर जान्छन्, सङ्गठनलाई उनीहरूले आफ्नो मुटु ठान्छन् भने डेमोक्रेटहरू जुन चाहिँ तपाईँको चाहिँ लोकतन्त्रवादीहरू भनेर भन्ने अलिकति लिबरल डेमोक्रेटिकहरू हुन्, उनीहरू मास बेसमा जान्छन्। त्यो चाहिँ पोलिटिक्स चाहिँ यसरी जान्छ जहिले पनि। र अघि भनेको चाहिँ कतिपय इन्टरनेसनल चाहिँ अभ्यासहरूमा पनि के हुन्छ भने त्यो मास बेसमा जाने चाहिँ पोलिटिक्समा चाहिँ जानेहरूले उनीहरूले चाहिँ चुनावकै बेलामा चाहिँ आफ्नो एक्टिभिटीहरू चाहिँ एक्टिभ बनाउँछन् र अनि त्यसपछि घोषणापत्रमा चाहिँ उल्लेख भएका विषयहरूलाई अधिकतम रूपमा प्रयास गर्न जान्छन्। त्यो चाहिँ एउटा अभ्यास हो। नेपालमा अब लामो समयसम्म चाहिँ हाम्रो नेपाल चाहिँ एउटा जस्तो संविधानकै कुरा गरौँ, 2072 को संविधानमा तपाईँको समाजवाद उन्मुख चाहिँ के भनेको छ भने राज्य व्यवस्थाको चाहिँ त्यहाँ उल्लेख गरेको छ। अब यसको अर्थ चाहिँ के हो भने यहाँ डेमोक्रेटहरू र सोसलिस्टिकहरूको चाहिँ समझदारीमा चाहिँ बनेको संविधान हो त्यो। त्यसले चाहिँ त्यो जनाउँछ। किनभने समाजवाद चाहिँ तपाईँको समाजवादी बनाउने चाहिँ कुरा चाहिँ तपाईँको चान्चुने विषय छैन। त्यो लिबरल अहिलेको चाहिँ संसार भनेको लिबरल डेमोक्रेटिकको चाहिँ हो। लिबरल डेमोक्रेटिक भनेपछि विशेष गरेर चाहिँ नवउदारवादका चाहिँ एक्टिभिटीहरूलाई चाहिँ अगाडि दिने हो। यो कारणले अब अहिलेको चाहिँ के छ भने जुन चाहिँ नयाँ दलहरू नयाँ पार्टी आइरहेको छ, पार्टीगत हिसाबले तपाईँको उनीहरूको स्थानीय तहदेखिबाट सङ्गठन छैन,
अथवा भए पनि कमजोर छ?
होइन। म भर्खरै जिल्ला लेभलमा र गाउँपालिकासम्म चाहिँ उनीहरूको सङ्गठन विस्तार भएको छैन। अब एमालेको चाहिँ के छ भने एमाले र चाहिँ नेपाली कम्युनिस्ट पार्टीको अहिले चाहिँ मिलिसकेपछि चाहिँ नेपाली कम्युनिस्ट पार्टीले अझ त्यसलाई कति पुनर्गठन गर्न सकेको छ कि छैन। उनीहरूको चाहिँ के छ भने त्यो स्ट्रङ नै छ उनीहरूको चाहिँ सङ्गठन। नेपाली काङ्ग्रेसको पनि चाहिँ के छ भने सङ्गठन चाहिँ गाउँपालिकासम्म चाहिँ छ, तर उनीहरू पनि चाहिँ के हुन् भने त्यसलाई चाहिँ 50-50 चाहिँ गर्छन्। चुनावको बेलामा चाहिँ मास केन्द्रितै हो उनीहरू, सङ्गठन चाहिँ कमजोर, सङ्गठन केन्द्रित होइन। तर उनीहरूको भूमिका के छ भने यो लेफ्टिस्टहरूको चाहिँ जुन चाहिँ सँग प्रतिस्पर्धा गर्नुपर्ने कारणले उनीहरूले पनि तल्लो निकायदेखि माथिसम्म एउटा सङ्गठन चाहिँ विस्तार गरेका छन्। र अहिलेको निर्वाचनमा चाहिँ मैले अघि पनि भनेको थिएँ, यदि चाहिँ सङ्गठन बेसबाट चाहिँ जाने हो भने चाहिँ के छैनन् भने नेपाल एमाले पनि चाहिँ कमजोर छैन, किनभने उसको पनि सङ्गठन गाउँपालिका नगरपालिकासम्म चाहिँ वार्डसम्मै चाहिँ उसको चाहिँ सङ्गठन विस्तार छ। नेपाली कम्युनिस्ट पार्टीको पनि चाहिँ त्यो खालको सङ्गठन छ र चाहिँ गाउँपालिका र वार्ड कमिटीसम्म चाहिँ के छ भने नेपाली काङ्ग्रेसको पनि सङ्गठन छ। यदि सङ्गठनले उसले चाहिँ रक्षात्मक मात्र बन्यो भने पनि उनीहरू चाहिँ कमजोर हुँदैनन्, रक्षात्मक मात्रै भयो भने। जहाँसम्म चाहिँ रासोपाको कुरा छ, अब रासोपाकोले अब अहिले जेनजी आन्दोलनको सेन्टिमेन्टको आधारमा चाहिँ हामी अगाडि बढेका छौँ र जेनजी आन्दोलनको चाहिँ श्रेय चाहिँ हामीले जाने हुनाले चाहिँ अहिलेको चाहिँ चुनावमा चाहिँ हामीलाई भोट दिनुहोस् र अब घोषणापत्रमा पनि उनीहरूका आफ्ना घोषणापत्र आएका छन्, अब अरूका पनि आफ्ना आफ्ना आएका छन्, यसरी चाहिँ आइरहेको छ होइन। यो आइरहेको हुनाले अब अघि मैले भने जस्तै उनीहरू
डाक्टर साहब, जस्तो तपाईँले भन्नुभयो कि स्थानीयसम्म चाहिँ सङ्गठनहरू छन्, तर अहिले विगतका राजनीतिक हिसाबले हेर्दाखेरि र अहिले पछिल्लो समयमा यिनीहरूको चाहिँ विवाद, यिनीहरूको चाहिँ सङ्गठनहरूमा चाहिँ विभिन्न खालका चाहिँ अब भनौँ न समस्याहरू देखिँदैको गर्दाखेरि आफ्नै पार्टीसँग आफ्नै सङ्गठनसँग चाहिँ उनीहरूलाई विश्वास नहुँदाखेरिको यसले चाहिँ कतिको फरक पार्न सक्छ नयाँलाई?
सङ्गठन छ। होइन, यो त स्वाभाविक रूपमा यस्तो छ। अब चाहिँ के छ भने हामीले चाहिँ कसरी ख्याल गर्नुपर्छ भने जसरी नयाँले हामीले चाहिँ अहिले जस्तो उनीहरूको आफ्नै परिभाषामा 100 सिटभन्दा चाहिँ माथि ल्याउँछौँ भनेर उनीहरूले आफूले विभिन्न ठाउँका चाहिँ आकलन गरेर चाहिँ हिँडेको देखिन्छ होइन, मानौँ न उनीहरूको आफ्नो आकलन। अब यो चाहिँ आकलन चाहिँ गर्नको लागि मैले चाहिँ धेरै ठाउँमा चाहिँ पनि भनेको छु, मैले अरू साथीहरूसँग पनि, अहिले चाहिँ यदि चिन्ह मात्रै प्रधान भएर चाहिँ गयो भने उनीहरूले चाहिँ अपेक्षा गरेका जति सिट ल्याउन सक्छन् उनीहरूले रासोपाले।
रासोपाले
किनभने चिन्ह प्रधान भनेको यदि भोटरहरूले उम्मेदवारलाई पनि हेरेनन्, दललाई पनि हेरेनन्, तर चाहिँ के गरे भने उनीहरूले सबैलाई सबै होइन मैले भने त्यो भने अब चिन्ह प्रधान भयो भने चिन्हमा चाहिँ गएर ड्याङ ड्याङ भोट हाने घन्टीमा भने उनीहरूले चाहिँ अपेक्षा गरेको आउन सक्ला।
सबै मान्छे राम्रा पनि उठिरहेको छैनन्, सबै उम्मेदवार राम्रा पनि छैनन् त्यो।
तर चाहिँ यहाँ त चाहिँ के छैनन् भने 50-60 जना बाहेक चाहिँ अरू सबै त बिचरा उनीहरूले चाहिँ जनताको चाहिँ माझमा सायद बल्ल अनुहार लिएर आएका छन् नि त थुप्रै मान्छेहरू। किनभने उम्मेदवारकै कुरा गर्ने हो भने बिचरा हिजोदेखि अहिले मर्दा मलामीदेखि जनताको चाहिँ के अरे जनता बिरामीसम्म चाहिँ गरेका चाहिँ हिजोको चाहिँ पुराना चाहिँ दलका मान्छेहरू चाहिँ छन्, जनतासँग चाहिँ हिजो हातेमालो गरेकै छन् अधिकांश। यद्यपि चाहिँ नीतिगत हिसाबले चाहिँ उनीहरूले चाहिँ शासन व्यवस्थालाई चाहिँ व्यवस्थित गर्न सकेनन्, थुप्रै खालका त्रुटिहरू चाहिँ थिए होला। उम्मेदवारले चाहिँ त आफू चाहिँ त्यो एक्टिभिटीमा त लगाइराखेको छ नि, तर रासोपाको चाहिँ सबै चाहिँ उम्मेदवारहरू चाहिँ त जनतासँग चाहिँ हातेमालो चाहिँ गर्न त भ्याएका छैनन् नि बिचरा उनीहरू त भर्खरै अहिले जेनजी आन्दोलनपछि बल्ल उनीहरूलाई चाहिँ एउटा खालको चाहिँ हुटहुटी आएर चाहिँ आएको छ।
अनि कतिपयहरूले डाक्टर साहब जस्तो कतिपयहरूले यो भनिरहेछन् कि जस्तो रासपा 64मा माओवादीहरूको जुन थियो नि, तिनीहरूलाई पनि माओवादीका नेताहरूलाई पनि सबले चिनिरहेको थिएन, जनताहरूले चाहिँ जनताहरूसँग परिचित थिएनन्, अथवा भएकाहरू पनि अर्धभूमिगतवाला थिए अथवा भूमिगतै थिए। त्यस कारणले पनि त्यो 64को बेलामा चाहिँ माओवादीहरूको त्यो प्रकारको रिजल्ट आयो। अहिले राजसभाको त्योभन्दा पनि राम्रो आउन सक्छ यो कारणले पनि भन्छन्। यो कतिको दृष्टान्त यसलाई
होइन, मैले हजुरले भनेको कुरा नै मैले अघि जोडेकै त्यही हो। किनभने यद्यपि चाहिँ माओवादीको चाहिँ के थिएन भने उनीहरूको एजेन्डा चाहिँ के थियो भने 15 वर्षको चाहिँ जनयुद्ध चाहिँ हो उनीहरूको। 52देखिबाट उनीहरू चाहिँ 64सम्म चाहिँ के भयो भने ठिक छ सिटी एरियामा चाहिँ उनीहरू चाहिँ कम भएका होलान्, गाउँमा चाहिँ घर घर चाहिँ उनीहरू चाहिँ चित परिचित थिए। केही चाहिँ उम्मेदवारहरू चाहिँ के थिए भने उनीहरूले चाहिँ नयाँ पनि नयाँ अनुहारहरू चाहिँ राखेका थिए। र मैले अघि भने चिन्ह प्रधान भयो, त्यहाँ चिन्ह प्रधान भयो, व्यक्ति प्रधान भएन। किनभने त्यो उम्मेदवार देख्दै नदेखे पनि उनीहरूले के गरे भने हँसी वातावरणमा चाहिँ भोट हाले। मैले अघि भनेको थिएँ चिन्ह प्रधान भयो भने अहिले पनि रासोपा चाहिँ के हुन्छ भने अगाडि आउँछ त्यो।
सम्भावना कस्तो छ अहिले? चिन्ह प्रधान पनि सम्भावना कस्तो छ?
होइन, अहिलेको चाहिँ माहौल चाहिँ यस्तो छ, उनीहरूको चाहिँ माहौल चाहिँ अहिले बाहिर हेर्दाखेरि माहौल चाहिँ नभएको होइन, माहौल चाहिँ राम्रो छ उनीहरूको। तर चाहिँ के छैन भने जति चाहिँ हिजोभन्दा आज, आजभन्दा भोलि त्यो चाहिँ चिरिराखेका छन् नि त पुराना दलहरूले। जस्तो जुन चाहिँ उनीहरूको चाहिँ जुन चाहिँ माहौल आजभन्दा चाहिँ 15 दिन अगाडि थियो, तपाईँ चाहिँ आज जाँदाखेरि चाहिँ के छ भने मान्छे अलिकति कन्फ्युजनमा चाहिँ भएको छ। यो चाहिँ कन्फर्म चाहिँ गर्छु भने मान्छे आज कन्फ्युजनमा भयो। अझ चाहिँ 11 दिन चाहिँ के छ त निर्वाचन छ, अझ निर्वाचन छ होइन।
अझ बाँकी छ।
त्यही हुनाले मैले भनेको त्यो सङ्गठन प्रधान भएका चाहिँ दलहरूले कतै चाहिँ उनीहरूले रक्षात्मक मात्रै राखे भने पनि, जस्तो रक्षात्मक राख्दाखेरि बागलुङकै कुरा गरौँ न, बागलुङमा चाहिँ कुरा गर्दाखेरि रक्षात्मक चाहिँ भयो भने हिजोको चाहिँ मतहरू चाहिँ मानव टोटल नेपालभरि कुरा गर्दाखेरि 27 लाख चाहिँ 28 लाख जति एमालेको आएको थियो, 27 लाख चाहिँ काङ्ग्रेसको आएको थियो, त्यस्तै गएर चाहिँ 13 लाख चाहिँ कति माओवादीको थियो, 11 लाख चाहिँ रासोपाको थियो। यद्यपि रासोपाले चाहिँ देशव्यापी चाहिँ उम्मेदवार उठाएको थिएन, त्यो कारणले चाहिँ उसका थोरै भएका होलान्। त्यही हुनाले त्यो त्यस्तो थियो।
जस्तो डाक्टर साहब जस्तो जस्तो जस्तो
तर अहिले चाहिँ त्यो अनुसार त आउन सक्दैन। अहिले त रासोपा त स्वाभाविक रूपमा चाहिँ के गर्छ भने एक स्टेप चाहिँ दुई, अब एक स्टेप चाहिँ अगाडि, दुई स्टेप अगाडि जान्छ कि चार स्टेप अगाडि जान्छ भन्ने न चाहिँ अहिलेको सवाल हो त। एक स्टेप
उनीहरूले भने जस्तो उनीहरूले दाबी गरेको त 4 स्टेपै माथि छ।
होइन, एक दुई स्टेपको चाहिँ त तपाईँको चाहिँ त्यो कुरै छैन नि, त्यो त स्वाभाविक रूपमा चाहिँ अहिले उनीहरू हिजोको चाहिँ स्थितिभन्दा चाहिँ त उनीहरू गुणा त चाहिँ स्वाभाविक रूपमा जान्छन् होइन।
जनताहरू जुन प्रकारले रुष्ट छन् नि पुरानो दलहरूले, यसले प्रभाव पार्छ पार्दैन डाक्टर साहब?
होइन, यस्तो छ, रुष्ट चाहिँ के छ भने दुईवटा वर्ग छ कि मैले अघि भने नि, जस्तो मानव कुनै चाहिँ ए भन्ने मान्छे एमालेको सङ्गठनको चाहिँ तपाईँको सङ्गठित सदस्य हो भने उसले विरोध गरेको छ, अहिले चुनावमा चाहिँ प्रचार गइसकेको रहेछ, पार्टी छोड्या रहेछ भने त अलग हो। तर जतिसुकै गाली गरे पनि भोट हाल्ने बेलामा चाहिँ एमाले हाल्छ क्या उसले।
सङ्गठित छ। मैले अहिले सङ्गठनको कुरा गरेँ नि, सङ्गठनले चाहिँ के गर्छ भने हिजो 48 सालमा चाहिँ 51 सालमा 64 51 सालमा 64कै कुरा गर्ने हो भने पनि काङ्ग्रेसको चाहिँ के छैन भने उनीहरू सिलु टिपे पनि चाहिँ आउँछ भन्ने चाहिँ दल हो कि ऊ होइन, पुरानो चाहिँ 7 सालदेखिको चाहिँ एउटा चाहिँ हो नि त। नभए त 64को चाहिँ त्यत्रो 100 लगभग चाहिँ प्रत्यक्षमा चाहिँ त बहुमत एक अङ्कले मात्र बहुमत नपुग्या हो उसको के अरे माओवादीको, त्यत्रो चाहिँ मत आएको हो नि त। तर चाहिँ के थिएन भने उता जुन चाहिँ समानुपातिक अथवा अर्को मत त चाहिँ उनीहरूको पनि थुप्रै आएको थियो नि त। त्यो हुनाले मैले भनेको के हो भने यो सङ्गठन चाहिँ प्रधान भएका चाहिँ दलहरू चाहिँ के गर्छन् भने उनीहरू त्यो दिनको बिहानसम्म पनि खेल्छन्, 21 गतिको बिहानसम्म पनि खेल्छन् कि उनीहरू।
देशहरूमा
सङ्गठन चाहिँ नभएको मासले चाहिँ के गर्छ भने 18 गतेपछि उसको चाहिँ के हुनसक्छ भने टाइम चाहिँ अफ हुन्छ, त्यसपछि विस्तार गर्ने चाहिँ अनि काम भनेको चाहिँ को जाने त अब त्यहाँ त सङ्गठन गइरहेछ नि भित्रभित्र घर घर।
टाइम अफ हुन सक्छ।
यही हुनाले चाहिँ मैले भनेको मास बेसको आधारमा चाहिँ अहिले नै भने मैले अब त्यो बढी आउने कुरामा त रासोपाको चाहिँ हिजोको स्थिति चाहिँ हुन्छ, त्यो त चाहिँ हामीले परिकल्पना गर्न हुँदैन, किनभने उसले चाहिँ स्वाभाविक रूपमा अहिलेको जुन चाहिँ राष्ट्रिय माहौलहरू चाहिँ हेर्दाखेरि कहिलेकाहीँ चाहिँ वेबले काम गर्छ कि अहिलेको वेबै चाहिँ के छ भने
डाक्टर साहब मैले एकैछिन रोकेँ, एकैछिन डाक्टर साहब, जस्तो अब जस्तो 40 लाखको कुराहरू छ नि, हस्ताक्षर 40 लाखले कतिको प्रभाव खेल्न सक्छ?
होइन, त्यो 40 लाखले प्रभाव पार्दैन सबैले, त्यस्तो चाहिँ त्यो हामीले अनुमान गर्नु हुँदैन। किनभने हामीले चाहिँ के अनुमान चाहिँ गर्नुपर्छ भने निर्वाचन भन्ने कुरा तपाईँको सडकमा जाने कुरा र सडकमा जाने होइन, सडकमा जाने कुरा र चाहिँ ब्यालेटमा जाने कुराहरू चाहिँ धेरै फरक विषय हुन् कि।
तर उनीहरूले त त्यसलाई पनि त एउटा चाहिँ मुख्य बनाइरहेछन् नि।
मैले चाहिँ तपाईँ चाहिँ कहीँ थुप्रै चाहिँ चुनावहरूमा चाहिँ के भएका छन् भने एउटा पार्टीका मान्छेहरू चाहिँ निर्वाचन जुन मतदान क्षेत्रमा पुरै उनीहरू देखिने, तर चाहिँ के गर्ने भने पछि निर्वाचनको चाहिँ जुन परिणाम हो त्यहाँ नदेखिनेको चाहिँ परिणाम चाहिँ आउने पनि थुप्रै खालका 48 सालदेखि
तर यसपालि फेरिन्छ, यसपालि चेन्ज हुन्छ भनेर चाहिँ अरू अरू विश्लेषकहरूले पनि त भनिरहन्छन्, त्यो के आधारमा चाहिँ भने होलान् तिनीहरूले?
होइन। मैले चाहिँ अघि नै भने अहिले चाहिँ तपाईँको सङ्गठन प्रधान कि वेब प्रधान भनेर भने नि मैले, अहिलेको वेब के छ भने रासोपाको पक्षमा छ वेब, तरङ्ग छ नि त। किन त्यो त तपाईँले मैले
किनकि 48 सालमा चाहिँ काङ्ग्रेसहरूको आइरहेको थियो, 64 सालमा माओवादीको आइरहेको थियो, 74मा चाहिँ हजुर
काङ्ग्रेसकोमा थियो, अब 54मा चाहिँ 54मा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ एमालेको चाहिँ 54को स्थानीय निर्वाचनमा 60% ल्यायो नि उसले होइन, 64मा चाहिँ उसले ल्यायो।
एमालेको थियो, त्यसपछि 70मा चाहिँ हजुर
त्यो हुनाले हजुरले भने चाहिँ त्यो वेबले चाहिँ काम गरिरहेका हुन्थे नि, र अहिले पनि वेब चाहिँ उसको पक्षमा छ।
जनताहरू कतिको साक्षर चाहिँ भयो जस्तो लागिरहेको छ यो निर्वाचन सम्बन्धी?
होइन, यस्तो छ नागरिकमा चाहिँ अब नागरिकहरू चाहिँ अहिले त हजुरको एउटा पुस्ता जुन चाहिँ यो युवा नवयुवा चाहिँ पुस्ता हो, त्यो पुस्ता अहिले जबरजस्त चाहिँ तपाईँको रासोपाको नयाँकै पक्षमा छ। त्यो हामीले चाहिँ त्यसलाई नजरअन्दाज गर्न सकिँदैन होइन। तर चाहिँ के छैन भने मैले अघि भने चाहिँ वेबको हिसाबले त चाहिँ त तपाईँको त्यो 64को चाहिँ माओवादीको हाराहारीमै जाने गरी चाहिँ उनीहरूले वेब लिएका छन् नि, त्यो तरङ्ग त त्यस्तो छ नि त। तर चाहिँ के छैन भने तर होइन चुनौती चाहिँ यस्तो छ नि हजुर, मतदाताले चाहिँ के गर्छ भन्नुहुन्छ भने त्यहाँ गइसकेपछि उसले चाहिँ पार्टीको हिजोदेखिको आफ्नो कन्ट्रिब्युसन, उम्मेदवार चाहिँ तपाईँको चाहिँ मेरो छोराको व्रतबन्धमा चाहिँ आएको थियो भन्ने चाहिँ पनि देखेर चाहिँ के गर्छ भने मत जाहेर गर्छ क्या त्यहाँ।
त चुनौती ठुलो छ
त्यो हुनाले चाहिँ तपाईँको वेब र मत जाहेर गर्ने कुरा अलिकति फरक हुन्। यद्यपि चाहिँ के होइन भने अहिले हामीले त्यो वेब मात्रै चाहिँ हो, सङ्गठन चाहिँ प्रधान हो भन्ने होइन। मैले अघि नै भनिसकेँ यसमा हिजोको चाहिँ 28,000 मत चाहिँ करिब चाहिँ 1-1.5 लाख के अरे 10-12 लाख चाहिँ मतदाताहरू चाहिँ थपिएका छन् अहिले। त्यो 10-12 लाख मतदाताहरू त मेरो विचारमा थपिएका मध्येमा चाहिँ धेरै चाहिँ रासोपामै जान्छ त्यो देशभरिको त्यो मध्येमा चाहिँ धेरै चाहिँ उनीहरूमै जान्छ।
देशभरि, 12 लाखमा
किनभने धेरै भनेको अरू 4, 8, 10वटा पार्टीहरूभित्रमा उसको चाहिँ त 6 लाख 5 लाख गए पनि त धेरै गयो नि त उसमा त होइन, उसैमा गयो।
धेरै हो, किनकि एउटा सिधै जाने हो।
त्यो चाहिँ जान सक्छ उसकोमा। तर चाहिँ त्यो सङ्गठन प्रधान भएका हुनाले उनीहरू पनि चाहिँ होइन कमजोरै हुन्छन्।
कस्तो देखिन्छ?
एमाले भित्रको चाहिँ कुरा के छ भने अब एमाले भित्रको चाहिँ अघिल्लोकै निर्वाचनको चाहिँ मत चाहिँ रक्षा गर्न सक्ने हो भने त अब उसको चाहिँ ऊ चाहिँ स्ट्रङै छ होइन। अब तर चाहिँ अब अहिलेको जुन चाहिँ वेब हो यो वेबले चाहिँ स्वाभाविक रूपमा चाहिँ उसलाई पनि प्रभाव चाहिँ पार्छ त्यो अलिअलि।
होइन। त्यही हुनाले
त्यही माथिबाट जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको चाहिँ
होइन, जेनजी आन्दोलन पछि अब चाहिँ विशेष गरी तत्कालीन समयमा चाहिँ अब केपी ओली नै प्रधानमन्त्री भएको बेलामा चाहिँ भएको आन्दोलनको कारणले एमालेलाई पनि स्वाभाविक रूपमा चाहिँ केही प्रभाव त चाहिँ पार्ला। तर मैले अहिले भने अघि भने त्यो सङ्गठन चाहिँ उसको वार्ड कमिटीसम्म चाहिँ एउटा स्ट्रङ भएको र त्यो सङ्गठनभित्र पनि चाहिँ अब केही मान्छेहरू चाहिँ सम्भवतः चाहिँ अहिलेको चाहिँ वेबबाट प्रभावित भएका होलान्। त्यो भएका हुनाले चाहिँ उसले उनीहरू चाहिँ रक्षात्मक छन्। मैले अघि भने काङ्ग्रेस र चाहिँ एमाले भनेको चाहिँ अहिले रक्षात्मक हुन्। अब चाहिँ गिलासको पनि चाहिँ अब यो नेकपासँग चाहिँ अब गिलासलाई चाहिँ उनीहरूले चाहिँ समर्थन गरेका छन्।
नेकपाको, हजुर,
अब उम्मेदवारको हिसाबले चाहिँ उनी पनि हिजोदेखि सोसाइटीसँग भिजेका मान्छे हुन्, तर चाहिँ उनीहरूको सङ्गठनकै हिसाबले चाहिँ अहिले चाहिँ अलिकति चाहिँ कमजोर बन्ने हो कि। र फेरि चाहिँ यो दुईटामा चाहिँ जब
नेकपालाई कतिको प्रतिस्पर्धाको रूपमा हेर्न सकिन्छ?
ए होइन यस्तो छ, अब नेकपाभित्रका मान्छेहरू हिजोको मतको आधारमा हजुरको चाहिँ हिजोको चाहिँ हामीले हिजोको स्थानीय निर्वाचनको आधारको चाहिँ मतलाई हेर्ने हो भने त उनीहरू पनि चाहिँ प्रतिस्पर्धामा विशेष गरेर 5वटा चाहिँ अङ्क कटाउने गरी नै जान्छन् उनीहरू होइन।
प्रतिस्पर्धाको ठडमै जस्तो आम मान्छे नागरिकहरूले ठडमै रूपमा
त्यो चाहिँ त्यसमा हामीले चाहिँ दुई मत छैन। तर यो कस्तो देखियो भने बागलुङको ट्रेन्ड पनि आफ्नो चिन्ह नभएपछि त्यसपछिको चाहिँ भोट चाहिँ कहीँ न कहीँ चाहिँ लरबरिएको देखियो कि। जस्तो अघिल्लोचोटि चाहिँ रासोपाको चाहिँ बढी हुनुमा त्यो चिन्ह प्रदान पनि हो, त्यो आफ्नो चिन्हमा भोट हाल्न नहाल्ने मान्छेहरूले अधिकांश बढी गए।
नपाएपछि मान्छेहरूले चाहिँ
खिमानन्दले चाहिँ अघि भन्नुभयो हजुरले, खिमानन्द भूगोलको कारणले चाहिँ के गर्यो भने उनी एमालेको चाहिँ उम्मेदवार भएर भएको पहिलाको चाहिँ एमालेको सशक्तै मान्छे हो नि त उनी त, त्यो उनी त्यतातिर चाहिँ गएर उठेका कारणले भूगोलका हिसाबले चाहिँ अलिकति चाहिँ प्रभाव पर्यो। यो यिनी यस्ता खालका चाहिँ थुप्रै खालका प्रभावहरू पर्लान्। अहिले पनि भूगोलको हिसाबले, जातीय हिसाबले हाम्रो चाहिँ यहाँ चाहिँ थुप्रै खालका चाहिँ प्रभावहरू पर्ने हुन्। त्यही हुनाले मैले
अब जस्तो म यहाँनिर रोक्छु, जस्तो जनतामा जानको लागि जुन खालको चाहिँ राम्रो वातावरण भनेको चाहिँ कुनलाई, कुन पार्टीमा कुन उम्मेदवारलाई देख्नुहुन्छ जनतामा जाँदाखेरि सहजै रूपमा?
होइन जनतामा त यस्तो छ, अब सबैभन्दा चाहिँ तपाईँको जनतासँग दुई दुई पटक चाहिँ पार्टीको अध्यक्ष भएको, 3 पटक निर्वाचन लडिसकेको मान्छे हिरालाई जति चाहिँ सजिलो र मान्छेले नचिनेको त चिनेको जति छ त्यति त अरूलाई अलिक कम चिनेका होलान् होइन। स्वाभाविक रूपमा उनी 70को चाहिँ निर्वाचनमा, सङ्घीय निर्वाचनमा चाहिँ लडे, त्यसपछि अब त्यहाँ थोरै मतले चाहिँ हारे उनी, हरि खड्काजीले जित्नुभयो। त्यसपछि चाहिँ अस्तिको प्रदेशको चाहिँ निर्वाचनमा चाहिँ लडे उनी, त्यसपछि नेकपा एमालेको 2 पटक चाहिँ उनी पार्टी अध्यक्ष नै भए। स्वाभाविक रूपमा सोसाइटीसँग चाहिँ अब उनका आफ्नो स्वभावले चाहिँ कति प्रभाव पारे होला अलग हो, तर उनी निकट छन्।
होइन,
अब होइन जस अब जस्तो अब चाहिँ उनको त अब मानौँ न अब 57मा चाहिँ हाम्रो क्याम्पसमै सोभि सभापति भएको मान्छे होइन, अब त्यहाँदेखिबाट उनी यहीँ छन्।
उहाँले त 30 वर्षसम्म चाहिँ म जनताकै भनेर उहाँको मुख्य नै त्यो बनाइरहनु भएको छ।
मैले भनेको जनतासँग गएर हुने भए त उनी चाहिँ जति सबैसँग निकट छन्, अथवा कोही दुश्मन भए पनि दुश्मनै होलान्, तर त्यसबाहेक चाहिँ भीमशिरीष
तर म यहाँनिर छु, जस्तो त्यो सँगसँगै जस्तो अब जुन अघि कुरा हेऱ्यौँ त्यो जेनजीको आन्दोलनको कारणले र त्यसैमा चाहिँ उहाँको पार्टी अध्यक्ष पनि उहाँकै भनौँ उहाँकै सरकारमा हुँदाखेरिको त्यसले चाहिँ प्रभाव कतिको पार्न सक्छ?
होइन, त्यसले त प्रभाव पारिहाल्छ। मैले अघि नै भने नि जति चाहिँ हजुरको हिजो चाहिँ के थियो भने ल यस्तो छ कि अब अहिले छाती फुलाएर चाहिँ मत माग्न जान जति रासोपाकालाई सजिलो छ नि, उनीहरू गइरहेछन् नि।
यसलाई सँगसँगै जोडेर हेरौँ, यसलाई सँगसँगै जोडेर हेर्दै
यद्यपि त्यो उनीहरू त्यो जेनजी आन्दोलनका पनि कैयौँ घटनामा चाहिँ उनीहरू पनि जोडिया होलान्, त्यसलाई चाहिँ हामी अब छोटो समयमा नगरौँ होइन।
त्यो त विभिन्न मिडियाहरूले पनि त्यो खालको सार्वजनिक गरिसकेको छ।
तर चाहिँ के छैन भने उनीहरूले चाहिँ जसरी गएर चाहिँ हामी नयाँ हौँ, हामीले चाहिँ दिनुहोस्, हामीले यो गर्न सक्छौँ भनेका छन्। अब कतिपय चाहिँ घोषणापत्र हेर्दाखेरि पनि उनीहरू चाहिँ अलिकति चाहिँ के अरे त्यो बलजफत चाहिँ आइराखेका छन् होइन। त्यो हुनाले अब उनीहरूलाई जति सजिलो छ अरूलाई चाहिँ कम होला, त्यसपछि अलिकति असजिलो चाहिँ एमालेलाई होला, किनभने प्रधानमन्त्री नै चाहिँ के थियो भने केपी ओलीजी भएको बेलामा त्यो घटना घटेका कारणले गर्दा अब यद्यपि चाहिँ प्रधानमन्त्रीको चाहिँ त्यसमा प्रत्यक्ष कति इन्भल्भमेन्ट हुन्छ त्यो चाहिँ त तपाईँको समीक्षाको विषय बन्ला होइन।
त्यसको बहस अर्कै हुन, त्यसको बहस अर्कै बन्ला।
तर चाहिँ के होइन भने जनमानसमा चाहिँ त उनीहरू चाहिँ त्यही हिसाबले चाहिँ के गरिरहेछन् भने उनीहरू चाहिँ प्रचार अभियानमा चाहिँ गइरहेछन् र सामान्य रूपमा त्यो मान्छेलाई चाहिँ अलिकति के अरे छाती चाहिँ ठुलो बनाएर जाने खालको स्थिति चाहिँ एमालेलाई नभएको होला।
हजुर,
तर चाहिँ मैले भने जनतासँग चाहिँ घुलमिलका हिसाबले उनी छन्। केन्द्रीय चाहिँ परिपाटीको कारणले एमालेलाई चाहिँ के छ भने उनीहरूलाई मत माग्न जाँदाखेरि चाहिँ अलिक गाह्रो छ। तैपनि चाहिँ के छैन भने सङ्गठन चाहिँ प्रधान हुनाले केही मान्छेहरू घोलमेल हुँदाखेरि पनि ऊ चाहिँ कमजोर छु भनेर चाहिँ आकलन चाहिँ हामीले ऊ चाहिँ कमजोर छ भनेर मैले अघि भन्न आकलन गर्न सकिँदैन र गर्न हुँदैन, किनभने मैले अघि भने ऊ चाहिँ सङ्गठन प्रधान भएको चाहिँ पार्टी हो।
कमजोर छ भनेर चाहिँ आकलन गर्न सकिँदैन।
उसका चाहिँ तपाईँको टोल टोलमा चाहिँ के छन् भने निकायहरू छन्।
त्यसो भीम शिरीषको कस्तो देखिन्छ?
अब भीम श्रेष्ठजीको चाहिँ के छ भने उहाँ पोलिटिकली, जस्तो मैले त्यो पर्सनली कुरा गर्ने भने म टियुको चाहिँ एउटा प्रोफेसर भएको हुनाले टियुको चाहिँ सोभि सभापति भएदेखि अहिलेसम्म उनी हाम्रा बागलुङका सवालमा चाहिँ काम गर्ने सवालमा उनी चाहिँ अगाडि बढेर चाहिँ काम गर्ने सबै खालको चाहिँ हो। तर चाहिँ भूगोलको हिसाबले के छ भने उहाँ चाहिँ जति चाहिँ जैमिनी बर्याङतिर चाहिँ जति त्यहाँका नागरिकहरूसँग जति घुलमिल हुनुभएको छ, पर्सनली चाहिँ हाम्रो चाहिँ बानपादेखि लिएर काँठेखोलासम्म चाहिँ उहाँको चाहिँ घुलमिल चाहिँ कम छ होला। तैपनि चाहिँ के हो भने अघि मैले भने पार्टी प्रधान भयो भने त पार्टी त चाहिँ कमजोर होइन उनीहरूको पनि, होइन होइन
अनि सँगसँगै चाहिँ पूर्व सभापतिको विषयलाई लिएर जाँदाखेरि अब उहाँहरू पनि सरकारमा हुँदाखेरि यसले प्रभाव कतिको फरक फरक हुनसक्छ?
होइन होइन उहाँहरूले त अहिले चाहिँ कुरा गर्न राख्न पाउनुभयो, किनभने सरकारमा चाहिँ भएको कुरा त स्वाभाविक रूपमा गृहमन्त्री नै हो होइन, पुरानो चाहिँ दलको मान्छे हो, पुराना दलहरू नै भित्र त उहाँहरू नै पर्नुभयो।
कतिपय जनता जन
तर चाहिँ के होइन भने केही न केही चाहिँ काङ्ग्रेसले जुन चाहिँ एउटा चाहिँ पुनर्गठन गरेर चाहिँ गएका कारणले उनीहरूले होइन अब हामी चाहिँ हिजो जे भए पनि सच्यौँ भन्ने चाहिँ एउटा मौका चाहिँ पाए।
जस्तो एमालेको भन्दा अलिकति सहज छ भनेर आम मान्छेहरूले।
तर फेरि नागरिकहरूसँग चाहिँ घुलमिलको हिसाबले उहाँ चाहिँ अलि चाहिँ कम हुनुभयो।
चित्रजी कस्तो छ? चित्रजी
अब चित्र चाहिँ होइन, चित्रजी त अब यहाँ दलका हिसाबले चाहिँ चित्र त अब उहाँ त पुरानो चाहिँ 62-64को आन्दोलनदेखिबाटै अब बागलुङसँग परिचित मान्छे हो। तर सङ्गठनको हिसाबले चाहिँ उहाँहरूले अब कति विस्तार गर्नुभएको छ होइन, त्यो उहाँहरू चाहिँ त्यसको आधारमा चाहिँ
ठिक छ, हामी अन्त्य अन्त्यतिर भन्छौँ। अब डाक्टर साहब, जस्तो अब यो क्षेत्र नम्बर 1 को चाहिँ कस्तो खालको चाहिँ आउला, अन्तिममा चाहिँ कस्तो खालकोतिर आउला, नयाँ पुरानो? यदि तपाईँले चाहिँ प्रश्न भन्न मिल्छ भनेपछि त भनिदिनुहोस्, होइन भनेपछि नयाँ पुरानोमा कतातिर चाहिँ कसले चाहिँ यो खालको बाजी मार्ला बागलुङलाई?
होइन यस्तो छ। मैले चाहिँ अब हामीले चाहिँ प्रष्ट रूपमा अहिले फलानाले चाहिँ जित्छ भनेर हामी कुनै पनि लेभलबाट चाहिँ त्यो भन्दा के हुँदैन भने एउटा कुरा चाहिँ त्यो भन्न सकिएला। कतिपय कुराहरूलाई चाहिँ हेर्दाखेरि मैले भने विभिन्न एनालाइसिसका बुँदाहरू छन्, मैले चाहिँ धेरै बुँदाहरू चाहिँ हेरेको छु, मैले चाहिँ सबैका चाहिँ कहाँ कहाँ पर्छन्। तर अहिले भने नि मैले वेब हो भने चिन्ह प्रदान भयो भने रासोपा अगाडि आउँछ, त्यो चाहिँ हामीले त्यो आकलन गर्नै पर्दैन होइन। तर बागलुङको हकमा रासोपाले चाहिँ थुप्रै मिहिनेत गर्नुपर्छ, किनभने मैले अघि भने त्यो सङ्गठन चाहिँ मेजर विषय नै हो कि यो यस्ता निर्वाचनका प्रक्रियामा सङ्गठन चाहिँ नभइकन तपाईँ सडकको भारमा चाहिँ गाह्रो छ।
यदि हजुर
अब दोस्रोमा चाहिँ तपाईँको काङ्ग्रेस चाहिँ के हो भने हिजोदेखि नै जरा गाडेको चाहिँ ठाउँ हो यो होइन। त्यसपछि पनि अब लेटफिसहरू दुईवटा भएर उठिराखेका छन् स्वाभाविक रूपमा। एउटा चाहिँ साझा वामपन्थी भनेर हाम्रो अधिकारी कृष्ण अधिकारीजी उठ्नुभएको छ गिलास चिन्ह लिएर भने, अब हिराजी चाहिँ सूर्य चिन्ह लिएर उठिराख्नु भएको छ होइन। उहाँहरूको चाहिँ यो उहाँहरू चाहिँ दुईवटा चाहिँ उठेको समयमा स्वाभाविक रूपमा चाहिँ काङ्ग्रेसको चाहिँ पल्ला भारी हुनुपर्ने हो। तर चाहिँ तपाईँको अब पार्टी प्रधान नभएर अहिले व्यक्ति प्रधान भइरहेको चाहिँ अवस्थामा त्यहाँ उहाँलाई पनि चाहिँ निकै मिहिनेत गर्नुपर्ने हुनसक्छ त्यो होइन।
हजुर
अब जहाँसम्म लाउँछ सहजै रूपमा चाहिँ अहिले जेनजी आन्दोलनसँग एमाले चाहिँ नजोडिएको भएदेखि हिरालाई एकदम सजिलो हुन्थ्यो होला, किनभने सङ्गठन प्रधान छ, नागरिकहरूसँग चाहिँ उनी चाहिँ जिल्ला अध्यक्ष भएको नाताले चाहिँ मजाले चाहिँ परिचित भएका थिए। तर चाहिँ के गरिरहेको छ भने अहिले पनि सबैभन्दा चाहिँ बढी पछिल्लो पुस्ताले प्रहार गरेको भनेको एमालेलाई छ होइन।
एमाले
यस कारणले उहाँले पनि चाहिँ म खुसी साथ चाहिँ जित्छु भन्ने अवस्था चाहिँ छैन। त्यो हुनाले अब आजसम्मको स्थिति चाहिँ हेर्दाखेरि चाहिँ के छैनन् भने यी तिनवटै चाहिँ दलका चाहिँ मान्छेहरू वेब प्रधान भयो भने वेब प्रधान हुँदाखेरि पनि बागलुङमा त अझै पनि रासोपाले अझै मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने सुशीलजी एक महिना अगाडि मात्र जस्तो खिमानन्दजी नै भएको भए पनि उहाँको चाहिँ एउटा चाहिँ प्रभाव चाहिँ परिसकेका थियो होइन। किन उहाँ चाहिँ हिजो एमालेकै सङ्गठनमा रहँदा पनि घुमिराखेका मान्छे रासोपाको मान्छे हो भनेर चाहिँ जाँदा उहाँलाई चाहिँ उहाँ यद्यपि चाहिँ उहाँहरूको चाहिँ दलको कुरा हो, हामीले त्यो कमेन्ट गर्न जरुरी छैन।
अथवा चाहिँ उहाँ चाहिँ राजसभाकै मान्छे हो भनेर लाएर आम नागरिकहरूले परिचित थियो।
भूगोलसँग चाहिँ र जनतासँग साक्षात्कार गर्ने हिसाबले उहाँले अलिक छोटो समय भयो कि उहाँलाई। अब तर वेब प्रधान भयो भने त तपाईँको चाहिँ कसले चाहिँ के
यद्यपि त्यसमा पनि तपाईँले भने जस्तो चाहिँ सुशीलजी चाहिँ नयाँ नै
होइन, अब होइन नयाँ भए पनि चाहिँ तपाईँको चाहिँ चिन्ह प्रदान भयो भने त त्यहाँ मान्छेले चाहिँ त सुशील हो कि अथवा चाहिँ अर्को चाहिँ अमुक हो भनेर चाहिँ के हेर्ने हो होइन, त हेर्दैन। तर बागलुङको हकमा चाहिँ उहाँहरूलाई चाहिँ अझै मिहिनेत चाहिँ गर्नुपर्छ। अझै 11 जना जति छन् उहाँहरू चाहिँ फर्स्टमै आउनको लागि उहाँहरूले चाहिँ धेरै नै मिहिनेत गर्नुपर्छ।
हस्।
अब काङ्ग्रेस र चाहिँ एमाले चाहिँ तपाईँको आफूलाई रक्षात्मक हुने हिसाबले चाहिँ अझै लाग्नुपर्छ। तर चाहिँ अहिले घोषणा गरेर चाहिँ हामी नजाउँ, किनभने मैले चाहिँ अलि लामो समय हुन्थ्यो भने मैले यहाँ उनीहरूको अङ्कै टिपेर लिएर आएको छु। मैले हरेक चाहिँ के अरे गाउँपालिकाको चाहिँ वार्डगत रूपमा चाहिँ पहिला कति थियो, अहिले चाहिँ को को कहाँ गएछन् भनेर मैले चाहिँ टेन्टेटिभ चाहिँ टिपेको छु होइन। अब तर चाहिँ यो छोटो समयमा हामीले उनीहरूलाई चाहिँ कसैलाई पनि किन चाहिँ हतोत्साहित गर्नु पऱ्यो, जो आए पनि युवा छ, यङ छ होइन, बागलुङको लागि हित चाहने गरी चाहिँ आउन सक्नु।